नमस्कार। महाभारत कर्ण पर्व, कर्ण सेनापति हुनु, कुरु पाण्डवको घोर युद्ध 273 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। द्रोणाचार्य मरेपछि कुरुहरू आफ्ना शिविरमा गए, लागे चिन्तन गर्न रातभर त्यो मनमा ठुलो डर भई। द्रोणी कर्ण कृपादि वीर जति थिए सबलाई डाकी ता यो आज्ञा कुरु राजाले गरिलिए फेरि उसै बिचमा। हे वीर हो सुनिले मुख्य दुई वीर हाम्रा तर्फ जो थिए, पाण्डवले रणमा कपट गरी ठुलो तिनलाई मारिदिए। लड्नु पर्दछ हामीले अब गए कस्ता प्रकारले यहाँ, त्यसको ठिक गरी बताऊ सबलौ मेरा अगाडिमा। त्यस्तो प्रश्न सुने सुयोधनजीको जो जो जहाँ वीर थिए के भन्छन् यी भनेर द्रोणसुतको मुखतर्फ हेरिलिए। त्यसरीले जब आफूलाई सबले सारे अगाडिमा भन्छन् द्रोण कुमार सुयोधन तर्फ हेरेर यो बात तहाँ। हे नाथ सुर र वीर कर्ण सरीको छैनन् अरू कोही अब, सक्छन् जित्न ठुलो पराक्रम गरी ती शत्रुलाई सब। सेनाका पति मार्नु भई हजुरले, सेनाका पति पार्नु भई हजुरले तिनलाई लौ यो घरी, लड्नु पर्दछ शत्रु सबसित यहाँ उत्साह मनमा धरी। द्रोणीका ती कुरा सुनेर खुस भई राजा सुयोधन तहाँ भन्छन् कर्णतर्फ फिरेर यी कुरा फेरि उसै बिचमा। तिम्रै मान्दछु हे सके भर यहाँ मनमा ठुलो यो घरी, उद्धार गर्नु मलाई पर्छ तिमीले सब शत्रुको नाश गरी। कष्टैले गरी साध्य जुन तरहको मेरो छ यो काम यहाँ, सिधै गर्न समर्थ छौ तिमी फगत हाम्रा सबै फौजमा। सेनाका पतिको म गर्छु अविशेष, त्यही कारणैले गरे रक्षा कुरु सैन्यको गर तिमी सब शत्रुको ज्यान हरी। त्यस्तो बात सुने सुयोधनजीको वीरकर्ण भन्छन् तहाँ, पहिलेदेखि कबुल छँदैछ धीरज मैले गरेको यहाँ। मार्ने छु जति शत्रु छन् हजुरका सन्मुख भएका खरी, मै भइनेसित हजुर यहाँ रहनुहोस् चिन्ता सबै त्याग गरी। त्यस्तो बात सुने ती सूर्यसुतको दुर्योधनैले जसै सेनाका पति हुन् भनेर विशेष तिनको गराए तसै। स्वामी कार्तिक झैँ ती कर्ण हुन गए सशस्त्र आफ्ना धरे, चौधौँ दिन उठी प्रातमै मकरनाम व्यूह तयार एक गरे। चौधौँ दिन उठी प्रातमै मकरनाम व्यूह तयार एक गरे। देखे कौरवको अपूर्व रचना पाण्डवहरूले जसै अर्धै चन्द्र समान व्यूह बढिया आफ्नो रचे एक तसै। फेरि ती दुईतर्फका सकल वीर जित्ने इरादा गरे लागे लड्न पनि परस्पर तहाँ सन्मुख भई त्यो घरी। व्यूह ती दुईका अलग निकटमा संशप्तका गण थिए, एक्लै अर्जुनले बढाइकन रथ तिनलाई रोकिलिए। फेरि अर्जुनलाई खुबसित तहाँ संशप्तका गण पनि लड्थे व्यूह तर्फ ती अर्जुन बढी जानै नपाउन् भने। हात्तीमा चढी भीमसेनका कुरुका फौजतर्फ बढ्दै गए। हात्तीमा चढी भीमसेनका कुरुका फौजतर्फ बढ्दै गए। हात्तीमै चढी क्षेमम धुर्ती तै फेर सन्मुख ती भीमका भए। हात्ती मर्न गयो ती वीर दुईका लागि गदा त्यो घरी मारे तिनकन फेर वृकोदरजीले ठोकी गदाले गरी। मारे ते जब क्षेम धुर्ती कन गई भीमले सहजमा ता भागे कौरव तर्फका सब फौज डर भई ठुलो मनमा। त्यो देखिकन कर्णले सरहरू वर्षा गराइलिए। पाण्डवका तिरका फौज पनि त सारा भगाइदिए। रोके त्यस घरी कर्ण वीरकन तहाँ सामने नकुलजी गए। रोके द्रोणजीका कुमारकन तहाँ भीमसेन सन्मुख भई। धृष्टद्युम्नजीले गई कृपजीका सामने मुहुडा दिए। सामने भई सहदेवले शकुनीको रथलाई रोकिलिए। कौरवका तिर वीर जो जति ठुला बिन्दा नुबिन्दै थिए। सन्मुख सात्यकी वीरले भई तहाँ तिनलाई रोकिलिए। दुर्योधन कन गई युधिष्ठिरजीले रोक्त भयो त्यो घर सारा वीर दुई तर्फका भिडी गए त्यस्तै प्रकारले गरी। देख्दा वीर अनेक त्यस्ता रहले सन्मुख भएका तहाँ सन्मुख फौज पनि भो दुवै तर्फका त्यो युद्धका थलमा। जसका सामु गयो जौन बखत उस बखत दुश्मन तर्फमा गए लाग्यो त्यससित लड्न लागि परि त्यो अत्यन्त क्रोधित भई। बिन्दै फेर अनुबिन्द भाइ दुईले वर्षा सरैको गरी घाउ सात्यकीलाई त्यस घरी गरी सारा शरीरै भरी। बायाँतर्फ गराई सात्यकीजीले रथ आफ्नो धाकी तहाँ बायाँतर्फ गराई सात्यकीजीले रथ आफ्नो हाँकी तहाँ काटे गर्दन बिन्दको सरतीको छोडी उसै बिचमा। क्रोधित भई अनुबिन्द सात्यकी तर्फ दौडे गदा एक धरी फोरे तिसरी तिनको ती सात्यकीजीले ठोकी गदाले गरी। फेरि सैन्य पनि तहाँ ती दुईका जो जो गएका थिए बरसाई सरखुब ती सात्यकीजीले सबलाई मारिदिए। भीम औ द्रोण कुमारको उस बखत युद्धै भयङ्कर भयो। बारम्बार दुई तर्फबाट बहुतै सशस्त्र छुट्नै गयो। देखे युद्ध ठुलो ती वीर दुईका तारिफ दुवैले सबैले गरे। सशस्त्रै उही छुट्न गई ती दुईका सारा रणस्थल भरे। सब सुशक्तै गणहरू अर्जुनजीका सामना जति पर्दथे बाण लागेर तहाँ ती अर्जुनजीका करतल हुँदै मर्दथे। रोक्नै अर्जुनलाई त्यस फौजमा निस्केर कोही पनि छाडे भीमसित लड्न त्यहीतिर गए।
द्रोणी म रोक्छु भने। अश्वत्थामाजीले गई उस बखतमा बाण बरसाइलिए, अर्जुनको रथ बाणले सलहसरी भई चौतर्फ ढाकिदिए। अर्जुनले बाण छोडी सहजसित तहाँ बाण काटी ती सारा घायल द्रोणजीलाई उही बखत गरे बाणका छोडी धारा। अर्जुनका सामु टिक्नै अति कठिन भई द्रोणका पुत्र तहाँ भागे फर्केर आई कुरुतर्फ सबका फेर रहे साथमा। अर्जुनले बाण वर्षा गरिकन बहुतै मारी संसक्तका गण फर्की आएर कौरव गणसित गई फेर गर्न लागे ठुलो रण। फर्की आएर कौरवसित गई फेर गर्न लागे ठुलो रण, गर्न लागे ठुलो रण। क्रमशः।